देशको राजनीति देखेर राजनीति नै लाज लाग्छ होला हौ। के साह्रो गर्छन् भनेदेखि केही एउटा झिनो कुरो पाउनुपर्छ, फेरि त्यो कुराहरूलाई चाहिँ नि खदेर खेदेर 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 त्यस्तो बनाइदिन्छन् कि लाग्छ कि अब चाहिँ संसार सकियो। त्यसमा त्यस्तो बनाउनेमा चाहिँ अहिले हर्क साम्पाङ एक नम्बरमा गाली गर्न खोजेको होइन ती मान्छेलाई होइन, तर पनि अलिकति चाहिँ नि ध्यान दृष्टि अलिकति गरेर चाहिँ नि बुझ्ने हो भनेदेखि मेरो प्रभु तिम्रो धेरै लामो छ अगाडिपट्टि जाने बाटा के। राजनीति भर्खरै सुरुवात हुँदैछन्, 3-4 वर्ष हुँदैछन्, हामी हेर्ने मान्छेलाई नै दिक्क लाग्यो भनेदेखि खेल्ने मान्छेलाई झन् कस्तो लाग्दो हो प्रभु। त्यसै गरी अब अरू शान्त शान्तै जस्तो देखिन्छन्, किनकि अब विरोध नगरिकन त हुने त केही पनि होइन है। विरोध नगरिकन चाहिँ यिनीहरूले अब स्थानीय निर्वाचन आउँदैछ, त्यही कारणले गर्दाखेरि पनि यिनीहरूले अहिले विरोध नगरिकन चाहिँ नि मान्छे आफ्नो साथमा नपाउलान् कि नआउलान् कि भन्ने डर भयो हो, अरू केही पनि होइन। तर विरोधकै लागि विरोध चाहिँ नगर्दैदेखि पनि हुन्थ्यो। अलिकति समय आउँछ सबै कुराहरूको, एउटा सही समय आइसके पछाडि गरिदिएको भएदेखि गजब हुन्थ्यो जस्तो चाहिँ हामीलाई लाग्छ यहाँबाट हेर्ने मान्छेलाई। तपाईँहरूलाई के लाग्छ होइन, यसो भन्न नबिर्सिनु होला। ल जय नेपाल है त, अर्कोचोटि भेटौँ होला।